उनीहरू अत्तालिरहेका छन्, आत्तिरहेका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशै भोलि चाहिँ फेरि चाहिँ अब अहिले 82मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 182 ल्याएर अर्कोचोटि फेरि 87मा त फेरि 275 ल्याउँछ कि हामी त जिरो नै हुन्छौँ कि भन्ने चाहिँ उनीहरूको धेरै चिन्तित छ। उनीहरूलाई निन्द्रा पनि लागेको छैन। र हामी अभियन्ता जुन राष्ट्रिय स्वतन्त्र पार्टीका अभियन्ता रवि दाईमाथि भएको अन्याय अत्याचारका लागि हामी लडेका छौँ र हामी दाईको अभियानलाई हामी सफल बनाउन हामी लागेका छौँ र हामी सधैँ लागिरहनेछौँ।
अहिलेको सरकार बालेन सरकारलाई 100 दिन पनि पुरा गरिसकेको छ, 100मा कति नम्बर दिन चाहनुहुन्छ?
हजुर, अहिले बालेन सरकारले जुन यो देशमा भएको अन्याय अत्याचार भ्रष्टाचारका जुन फाइलहरू जुन व्यथितिहरूको अन्त्य गर्ने जुन अभियान छ, यसमा सयमा 1000% चाहिँ हामी, म मात्रै नभइकन नेपाली जनताले बालेन सरकारलाई 1000% यदि पोइन्ट दिने हो भने 1000% चाहिँ पोइन्ट दिन चाहन्छन् र हामी दिन सक्छौँ। देशमा जुन फोहोर सफा गर्ने काम जुन राष्ट्रिय स्वतन्त्र पार्टीले माथि केन्द्रदेखि नै गरिरहेको छ, त्यो साथसाथै हामी अहिले देवघाट धाममा जुन सरसफाइ कार्यक्रम अभियान यो महानगरपालिका कमिटी, जिल्ला कमिटी लगायत सम्पूर्ण साथीहरूको चाहिँ सरसल्लाहबाट केन्द्रबाट आएको निर्देशन, आज हामी दिवसको दिन केही गरौँ है, यो समाजमा हामी केही गरेर देखाउँ है भन्ने जुन हामीलाई जुन हुटहुटी छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू जिम्मेवारी व्यक्तिहरूलाई जुन हुटहुटी छ, त्यो हुटहुटीको लागि पनि आज हामी यो देवघाट धामलाई सरसफाइ गर्नलाई हामी सबै साथीहरू एकजुट भएका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनको स्थापना दिवस, भरतपुर महानगरपालिका जन्मेको दिन, आज यो सुवर्ण अवसर पालेर यो निलो क्रान्तिको स्थापना गरेको यो चितवन, यो तपोभूमि देवघाटबाट हामी फोगरको जनचेतनाको आवाज लिएर तपाईहरूको घर दैलोमा आएका छौँ। हामी नदी पनि घुम्यौँ, नदी पनि अनुगमन गऱ्यौँ, केही नदीका फोगरहरू पनि टिप्यौँ, तर नदीको फोगर टिपेर टिप्न सकिने फोगर छैन। नदीको खाल्टोमा, नदीको प्राङ्गणमा, नदीको काखमा लगेर तपाईहरूले फोगरका डुङ्गुरहरू फाल्नुभएको छ। त्यो फोगरको डुङ्गुरले नदी, त्यो पवित्र नदीलाई, त्यो स्वच्छ नदीलाई दूषित बनाएको छ। त्यो नदी बग्दै कलकल पर्दै तल गएर एकजना धर्मावलम्बीहरूले त्यो नदी सेर्चन गर्नुभएको छ, आफू पवित्र बन्नुभएको छ। त्यो पवित्र नदीलाई तपाईँले अपवित्र बनाइरहनु भएको छ। हामी अझै पनि तपाईँहरूलाई हृदयदेखि अनुरोध गर्न चाहन्छौँ, यो पवित्र नदीलाई अपवित्र बनाउनको लागि हामीले आजदेखिको यो फोगर व्यवस्थापन गर्नेछौँ। मैले तपाईँहरूलाई यो मन्दिरको अगाडिबाट, हनुमान मन्दिरको अगाडिबाट तपाईँहरूलाई अनुरोध गर्दछु, हाम्रो फोगर व्यवस्थापन हामी आफै गर्न सक्छौँ। आफ्नो फोगरको व्यवस्थापन हामी आफै गरौँ, कुहिने फोहोर र नकुहिने फोहोरको व्यवस्थापन गरौँ। मात्रै हामीले आफ्नो घरको व्यवस्थापन गऱ्यौँ भने, आफ्नो घरको कुहिने फोहोर र नकुहिने फोहोर छुट्यायौँ भने पक्कै पनि यो नदीमा, यो जङ्गलमा, यो वरिपरि चोक चोकमा हामीले फोहोर देख्न पाउने छैनौँ। भोलिदेखि तपाईँहरू फेरि नदीमा लगेर फोहोर फाल्नुभयो भने अदृश्य रूपले त्यहाँ हामी नगरपालिकाको गाडी, नगरपालिकाको व्यवस्थापन टिमहरू पठाउनेछौँ। तपाईँहरूले नदीमा लगेर फोहोर फाल्नुभयो भने तपाईँहरू हर्जनामा पर्नुहुनेछ, तपाईँहरूलाई नगरपालिकाले चिट काट्नेछ। त्यसले गर्दा तपाईँहरूलाई मैले अनुरोध गर्छु, जनचेतनाको आवाज यहाँबाट दिन चाहन्छु। आज देवघाटको यहाँको विभिन्न टोलबाट विभिन्न माताहरू, गुरुहरू, पारी तनहुँबाट पनि, देवघाटबाट पनि सबैजनाको आयोजनामा भरतपुरबाट कतिजना व्यवस्थापन समितिबाट पनि आउनु, नगरपालिका व्यवस्थापन समितिबाट, फोहोर व्यवस्थापन समितिबाट पनि आउनुभएको छ। नगरपालिकाको गाडी लिएर हिँडेका छौँ, त्यहाँबाट व्यक्तिहरू पनि पठाउनु भएको छ। नगरपालिकाबाट पनि 5-6 जना व्यक्ति पठाउनु भएको छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस पारेर हामी यो हराभरा देवघाट, स्वच्छ देवघाट, स्वच्छ नदी बनाउनको लागि हामी तपाईँहरूसँग सामु आएका छौँ।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
दर्शक महानुभावहरू, यतिखेर हामी देवघाट धाममा छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी भरतपुर महानगर कमिटी चितवनद्वारा स्थापना दिवसको ऐतिहासिक अवसरमा सरसफाइ कार्यक्रम यतिखेर उहाँहरूले गरिरहनु भएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस पनि हो। त्यसैलाई मध्यनजर गरेर भरतपुर महानगरपालिकाको यो कमिटीले यतिखेर देवघाट क्षेत्रमा सरसफाइ गरिरहनु भएको यो दृश्य देखाइरहेको छु। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सभापति इन्जिनियर मिनी माधव खनाल पनि आइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भरतपुर महानगरपालिकाको कमिटीका सभापति सीता ग्यावली पनि हुनुहुन्छ। त्यस्तै जिल्ला सचिव लगायतका टिमहरू यतिखेर यहाँ हुनुहुन्छ। देख्न सक्नुहुन्छ, धेरै मानिसहरू आज स्थापना दिवसको दिन देवघाट क्षेत्रमा यतिखेर उहाँहरूले सरसफाइ अभियान गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। जिल्लाका सभापति, उपसभापति लगायत सचिव लगायतका टोलीहरू यतिखेर देवघाट क्षेत्रमा आइसक्नु भएको छ। आज पार्टीको स्थापना दिवसका दिन उहाँहरूले सरसफाइ गरिरहनु भएको छ।
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
यतिखेर यो देवघाट पुलमा आइपुग्नु भएको छ उहाँहरू, जहाँ यो तनहुँ जोड्ने पुल छ, देवघाटमा झोलुङ्गे पुल, त्यस क्षेत्रमा उहाँहरू यतिखेर यो सरसफाइ गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। तपाईँहरू यतिखेर यो देवघाट क्षेत्रमा हुनुहुन्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस पनि हो, होइन?
हजुर,
त्यो दिनलाई मध्यनजर राखेर गरेर तपाईँहरू देवघाट क्षेत्रमा सरसफाइ गरिराख्नु भएको छ। त्यो माथिबाट आएको निर्देशन हो कि महानगर कमिटीले आफै गरेको कार्यक्रम?
यो देशमा जुन फोहोर सफा गर्ने काम जुन राष्ट्रिय स्वतन्त्र पार्टीले माथि केन्द्रदेखि नै गरिरहेको छ, त्यो साथसाथै हामी अहिले देवघाट धाममा जुन सरसफाइ कार्यक्रम अभियान यो महानगरपालिका कमिटी, जिल्ला कमिटी लगायत सम्पूर्ण साथीहरूको चाहिँ सरसल्लाहबाट केन्द्रबाट आएको निर्देशन, आज हामी दिवसको दिन केही गरौँ है, यो समाजमा हामी केही गरेर देखाउँ है भन्ने जुन हामीलाई जुन हुटहुटी छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू, जिम्मेवारी व्यक्तिहरूलाई जुन हुटहुटी छ, त्यो हुटहुटीको लागि पनि आज हामी यो देवघाट धामलाई सरसफाइ गर्नलाई हामी सबै साथीहरू एकजुट भएका छौँ। अब हाम्रो 80-90 जना जति, मोटामोटी 80-90 जना जिल्ला सभापति लगायत सचिवज्यू, त्यसपछि महानगर सभापति सचिवज्यू लगायत हामी सम्पूर्ण जिम्मेवारी साथीहरू यस फिल्डमा अहिले खटिरहेका छौँ र यस धामलाई स्वच्छ र स्वच्छ वातावरण बनाउने हाम्रो अभियान हो, हामी यसमा लागिरहेका छौँ।
अहिलेको सरकार, बालेन सरकारलाई 100 दिन पनि पुरा गरिसकेको छ, 100मा कति नम्बर दिन चाहनुहुन्छ?
हजुर, अहिले बालेन सरकारले जुन यो देशमा भएको अन्याय, अत्याचार, भ्रष्टाचारका जुन फाइलहरू, जुन बेथितिहरूको अन्त्य गर्ने जुन अभियान छ, यसमा सयमा 1000% चाहिँ हामी, म मात्रै नभइकन नेपाली जनताले बालेन सरकारलाई 1000% यदि पोइन्ट दिने हो भने 1000% चाहिँ पोइन्ट दिन चाहन्छन् र हामी दिन सक्छौँ। होइन, प्रतिपक्षले राम्रो काम गर्दा गर्दै पनि उनीहरूको धर्म हो उनीहरूको चाहिँ प्रतिपक्षलाई विरोध गर्यो भने हामी केही न हुन्छौँ कि भनेर उनीहरूले संसदमा जुन अवरोध खडा गरिरहेका छन्, धेरै चाहिँ अब सभामुखलाई चाहिँ अशब्दहरू चाहिँ प्रयोग गरिरहेका छन्, धेरै कुराहरू उनीहरूले गरिरहेका छन्, उनीहरू अत्तालिरहेका छन्, आत्तिरहेका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशै भोलि चाहिँ फेरि चाहिँ अब अहिले 82मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 182 ल्याएर अर्कोचोटि फेरि 87मा त फेरि 275 ल्याउँछ कि हामी त जिरो नै हुन्छौँ कि भन्ने चाहिँ उनीहरूको धेरै चिन्तित छ, उनीहरूलाई निन्द्रा पनि लागेको छैन। र हामी अभियन्ता जुन राष्ट्रिय स्वतन्त्र पार्टीका अभियन्ता रवि दाईमाथि भएको अन्याय अत्याचारका लागि हामी लडेका छौँ र हामी दाईको अभियानलाई हामी सफल बनाउन हामी लागेका छौँ र हामी सधैँ लागिरहनेछौँ।
र तपाईँ यो देवघाट क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूको टिम, जिल्लाको टिम, महानगरको टिम, आज पार्टीको स्थापना दिवस पनि कसरी लिनु भएको छ?
यसलाई हामीले एउटा अवसरको रूपमा, एउटा चाहिँ ठुलो पर्वको रूपमा लिइराखेका छौँ। आजभन्दा 4 वर्ष अगाडि ठिक यही मितिमा, आजकै मितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन शाखा विस्तारित भएको यो पावन अवसरमा भरतपुर महानगर समितिले आयोजना गरेको यो सरसफाइ पवित्र देवघाट स्थलमा हामी सरसफाइ अभियानमा जोडिराखेका छौँ। यो एउटा सरसफाइको अभियान हो। राजनीतिक रूपमा अब यो देश नै फोहोर भएको अवस्थामा यो हामी सरकारमा भएर माथिदेखि तलसम्म सरसफाइ अभियानमा जुटिराखेका छौँ। हजुरले बुझ्नुभयो नि कुरा यो विषय। करिब करिब 100जनाभन्दा बढी सङ्ख्यामा उल्लेख्य उपस्थिति छ। अब आज हामीले विभिन्न कार्यक्रम, वृक्षारोपण कार्यक्रम पनि छ। यो बिहानी सत्रको कार्यक्रम चाहिँ हाम्रो सरसफाइ अभियान हो।
कतिवटा कार्यक्रम गर्दै हुनुहुन्छ आज चितवनमा?
आज हामीले करिब करिब 3-4वटा कार्यक्रम गर्दैछौँ।
को को आउँदै हुनुहुन्छ केन्द्रदेखि? कसैलाई बोलाउनु भएको छ, निमन्त्रणा गर्नुभएको छ?
केन्द्रीय सदस्यहरू, चितवनमा उपलब्ध हुनुभएका केन्द्रीय सदस्यहरू, हामीले पदाधिकारीहरूलाई पनि संयोजन गरेका थियौँ, तर उहाँको कार्यव्यस्तताको कारणले गर्दाखेरि चितवनमा उपलब्ध हुनुभएका सम्पूर्ण केन्द्रीय सदस्यहरू र जिल्लाका पार्टी पङ्क्तिका साथीहरू उपस्थित हुनुहुन्छ।
हजुर नमस्कार। हामी आज राष्ट्रिय स्वतन्त्र पार्टी भरतपुर महानगरको ऐतिहासिक यो आज स्थापना दिवसको अवसरमा हामीले देवघाट जाने पुण्य स्थल यो देवघाट धाममा हामीले सरसफाइ कार्यक्रम अभियान सुरु गरेका छौँ। हामी प्रत्येक घरभन्दा पनि सार्वजनिक ठाउँहरूमा सरसफाइ गरेर घरको अगाडि आफै गर्नुपर्छ है, घरको अगाडि फोहोर गर्नु हुँदैन भन्ने एउटा सन्देश दिनको लागि पनि हामी आज यहाँ देवघाटमा यसरी आइसकेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको अवसरमा हामीले जुन सरसफाइ अभियान गऱ्यौँ, यसले जनचेतनालाई पनि सम्बोधन गर्ने र हाम्रो समग्र यो देवघाट तीर्थस्थल भएकोले टुरिज्म को लागि पनि यसले सरसफाइ, सफा देवघाट धाम भनेर हामीले यसलाई चाहिँ सन्देश दिन खोजिरहेका छौँ।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ स्थापना दिवसको दिनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ सरसफाइ अभियानमा चाहिँ लाग्नुपर्छ भन्ने ध्येयका साथ हामी चाहिँ देवघाट धाममा चाहिँ जम्मा भएर आज हामीले देवघाट धामलाई चाहिँ जति सक्यौँ सरसफाइ गरेका छौँ।
नमस्कार। आज यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको दिन, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिन तनहुँ जिल्ला र देवघाटको संयुक्त आयोजनामा सरसफाइ कार्यक्रम गरिएको छ। यो जागरण कार्यक्रमले देशभरि ऊर्जा ल्याओस् भन्ने भावना राख्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको अवसर पारेर आज हामी भरतपुर महानगरपालिकाले आयोजना गरेको यो देवघाट तपोभूमि, यो चितवन जिल्ला नभइकन सम्पूर्ण नेपाल र विदेशमा चिनिने तपोभूमिको साफसफाइ राख्नुपर्छ भनेर उद्देश्यले आज हामी यहाँ देवघाटमा जम्मा भएर सम्पूर्ण रास्वपाको साथीहरू जम्मा भएर यसलाई हामी साफसफाइ गरौँ। र तपाईँको यस माध्यमबाट म यहाँको स्थानीयलाई के भन्न चाहन्छु भने कृपया ठाउँ ठाउँमा डस्टबिन राखेर यसरी फोहोर फालिदिनु भएन, विशेष गरी प्लास्टिक जन्य वस्तुको चाहिँ व्यवस्थापन गर्न, उचित व्यवस्थापन गर्नुपर्छ भनेर हामी रास्वपाको टिमले भन्न चाहन्छौँ।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको अवसरमा हामी सबैजना मिलेर यो धार्मिक तीर्थस्थल देवघाटमा सरसफाइ कार्यक्रम गऱ्यौँ र यहाँ पनि सबैजनाले हामी एक दिन गरेर हुन्न, दिनौँ सबैले डस्टबिन राखेर सरसफाइ गर्नुहुनेछ भन्ने आशा गर्दै हामीले सरसफाइ गऱ्यौँ।
नमस्कार। आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस अनि यो देवघाट तपोभूमिबाट सरसफाइ कार्यक्रममा जुटिरहेका छौँ। यहाँ मात्रै नभएर देशैभरि यो अभियान चलाउँ।
नमस्कार, म भरतपुर महानगरबाट 14 नम्बर वडाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको वार्षिक उत्सवको दिनमा चितवन जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टीले यस धार्मिक स्थल देवघाट धाममा सरसफाइ कार्यक्रम सम्पन्न गरिएको छ। यसरी नै सम्पूर्ण क्षेत्रबाट चाहिँ देशको सरसफाइ कार्यक्रममा चाहिँ जुटौँ भन्ने अनुरोध गर्दछु।
नमस्कार, म सूर्यराज अधिकारी, भरतपुर महानगर सचिव। हाम्रो आजको कार्यक्रम थियो स्वच्छ देवघाट हाम्रो अभियान, राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मान, सरसफाइ गरौँ, सभ्य समाज बनाऊ, फोहोर होइन जिम्मेवार फैलाऊ, आजको सरसफाइ भोलिको उज्जवल भविष्य, स्वच्छ नदी स्वच्छ घाट, सबैको साझा साथ, प्रकृति बचाऊ, प्रदूषण हटाऊ, जाउँ मिलेर सफा बनाऊ, देवघाटलाई सुन्दर सजाऊ।
नमस्कार सम्पूर्णमा, म महानगर सदस्य उषा शर्मा। आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको दिनमा चाहिँ हामीले सबै साथीहरू मिलेर चाहिँ सरसफाइ कार्यक्रम आयोजना गरेका छौँ। हामीले एक दिन मात्रै यो कार्यक्रम गरेर चाहिँ सबै ठाउँमा सफा हुने होइन, सबै जनताहरू चाहिँ सचेत भएर ठाउँ ठाउँमा सर्ने गल्ने फोहोर एकतिर र नगल्ने फोहोरहरू एकतिर राखेर चाहिँ सबै क्षेत्रबाट सबै देशबाट चाहिँ हामीले सरसफाइको अभियान गर्नुहुन्छ भनेर यो कार्यक्रम चलाएका हौँ। त्यसैले सबैजना सचेत भइदिनु हुन हामी स्वतन्त्र पार्टीको साथीहरूले चाहिँ सम्पूर्णमा अनुरोध गर्दछौँ। धन्यवाद।
दिवसको अवसरमा आयोजित यस महानगर जिल्ला वडा स्तरीय सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरू पनि यहाँ उपस्थित भई जुन यो सरसफाइ कार्यक्रम अभियान हामीले सञ्चालन गऱ्यौँ, यो हामीले आज एक दिन गरेर मात्रै हुने चिज होइन। यसलाई चाहिँ हामीले उदाहरणीय रूपमा हामीले गरेपछि अरूले पनि गर्लान् भन्ने हिसाबले एउटा उदाहरणको रूपमा प्रस्तुत गरेका छौँ। यहाँ यो देवघाट स्थल एउटा भक्तालु श्रद्धाजन आउने ठाउँ हो। यहाँ चाहिँ मैले सबभन्दा देखेको यहाँ यो व्यवस्थापन समितिले हुन्छ कि कसले हुन्छ, अब यो कसरी हुन्छ, यहाँ फोहोर व्यवस्थापनको लागि कुहिने नकुहिने फोहोरहरू राख्नको लागि डस्टबिनको व्यवस्थापन गरियोस् र डस्टबिनको व्यवस्थापन गर्दा त्यहाँ कुहिनेलाई र नकुहिनेलाई छुट्याएर राख्ने जुन जनचेतनाको लागि थियो त्यो एउटा बाटो देखाइदियोस् अनि त्यहाँ नराख्नेहरूलाई पनि कुनै कारबाहीको सूचना राखियोस् ताकि यो सुन्दर नगरी देवघाट सदाको लागि स्वच्छ रहोस् भन्ने मेरो कामना छ। हस् त, धन्यवाद।
नमस्कार, धन्यवाद। म निवर्तमान जिल्ला र्याडको सहसंयोजक रामजी ठकुरी र आज यस भरतपुर महानगरपालिकाले यो राखेको ऐतिहासिक यो महानगर यो जिल्ला र्याड यो राष्ट्रिय स्वतन्त्र पार्टीको वर्षौँ दिवसको दिनमा आज यहाँ हामीहरू यो साफसफाइ कार्यक्रममा उपस्थित भएका छौँ। र यो साफसफाइ कार्यक्रम चाहिँ अब यो पवित्र देवघाट धाम र हामी राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ उपस्थित भएर साफसफाइ कार्यक्रम गरेका छौँ। र यसमा हामीले धेरै ठाउँमा देख्यौँ डस्टबिनहरूको कमी र फोहोरहरू पनि धेरै ठाउँमा हामीले यो जथाभावी उता फालेको देख्यौँ र हामीले यहाँको व्यवस्थापनलाई पनि हामीले खबरदारी गर्नेछौँ र चाहिँ यस्तो महत्त्वपूर्ण कार्यक्रममा हामी सबै सहभागी भएर एकबद्ध तरिकाले यहाँ उपस्थित भएर साफसफाइ गर्नुपर्छ भन्ने मेरो मान्यता छ। हस् त, धन्यवाद।